नेपाली राष्ट्रिय महिला U17 football टोलीका कलिला किशोरीहरू बिस्तारै परिपक्व हुँदैछन्। थाइल्यान्डमा सोमबारबाट सुरु हुने AFC Asian cup छनौट उनीहरूका लागि करियरको तेस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। यी किशोरीहरूले सानै उमेरदेखि एकाडेमीमा बसेर फुटबलको क ख ग घ सिक्न पाएका होइनन्। जसोतसो गाउँघरमा खुट्टा चलाएको भरमा खुल्ला छनौटबाट छानिएर देशको प्रतिनिधित्व गर्नुपर्ने नियति स्वीकार्दै अगाडि बढेका उनीहरू एसियन कप छनौटका लागि अहिले तयारी गरिरहेका छन्। यो तयारी उनीहरूका लागि विगतका प्रतियोगिताहरूको कमजोरी सच्याउने र फुटबल सिपलाई थप निखार्ने एउटा अवसर हो। औपचारिकताको कुरा गर्ने हो भने छनौट प्रतियोगितामा गएपछि छनौट हुनुपर्छ, तर नेपाली टोलीको उद्देश्य त्यतिमा मात्र सीमित छैन। औपचारिक उद्देश्य छनौट हुने भए पनि अनौपचारिक रूपमा नेपाली टोली अझ परिपक्व हुन चाहन्छ। फुटबलको अनन्त यात्रामा निरन्तर अगाडि बढिरहन चाहन्छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.
नेपालले आफ्नो समूहमा तुर्कमेनिस्तान र थाइल्यान्डलाई हराए अर्को वर्ष चीनमा हुने एसियन कपमा स्थान बनाउनेछ। छनौटको औपचारिकता यही हो, तर नेपाली फुटबलको चाहना भनेको यी किशोरीहरूलाई भोलि गएर एउटा परिपक्व खेलाडी बनाउने हो। भोलि यिनै कलिला नानीहरूले राष्ट्रिय टोली सम्हाल्नुपर्छ। यो प्रतियोगिता त्यही यात्राको एउटा पडाव हो।
माइन्ड याद गरेको छ, कहिले लुट जाँदैन, प्रेसर दिँदै गर्नुपर्छ, बलसँग प्रेसर एकजना मात्रै, फेरि दुईजना नजाने, मिडफिल्डमा दुईजना प्रेसर दिन जाँदै नजाने, एकजना मात्रै, एकजनाले प्रेसर दिने, यसले प्रेसर दिएर त्यो अपोनेन्टले बल बोक्न साथ सेकेन्ड म्यानमा अर्को मिडफिल्डर अनि दुईवटा भयो भित्र आइदिने। किन?
गत अगस्टको अन्तिम साता भुटानको थिम्पूमा सम्पन्न साफ च्याम्पियनसिपमा सहभागिता जनाएर घर फर्किएको 2 दिनपछि नै टोली AFC छनौटको तयारीमा जुटेको थियो। साफ च्याम्पियनसिपका 23 र अटाउन नसकेका केही खेलाडीलाई समेट्दै मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठको नेतृत्वमा टोली एक महिनाभन्दा बढी समय बन्द प्रशिक्षणमा बस्यो। अश्विन 11 गते अट्याकिङ मिडफिल्डर भूमिका बुढाथोकीको कप्तानीमा 23 सदस्यीय टोली घोषणा भयो। टोलीमा भुटान भ्रमण गरेका 3 खेलाडी फेरिए। गोलकिपर भूपिका साईले पहिलो पटक टोलीमा स्थान बनाउँदा अट्याकिङ मिडफिल्डर आयुषा रेउले र स्ट्राइकर पूजा गिरीले पुनरागमन जनाए। आयुषा र पूजाले 19 महिना अघि घरेलु भूमिमा सम्पन्न साफ च्याम्पियनसिप खेलेका थिए। Goalkeeper Ganga Gurung, central midfielder Dikki Syangbo Tamang र स्ट्राइकर दीक्षा रामपाल भने टिमबाट बाहिरिए। टोली यसपालि अन्य के कुरामा फरक छ त?
अब अहिले टिम त फरक छैन, दुई तिनजना खेलाडीहरू चेन्ज भएका छन् होइन, तर त्यो बेलामा पनि एक दुईजना अलिकति बिरामी नै भएको थियो र थोरै हामीले तयारी टाइम पाएका थियौँ भने यसपालि त्योभन्दा बढी पनि टाइम पाएका छौँ र अगाडिको पनि कन्टिन्युस भएको कारणले गर्दाखेरि हामीले त्यो अनुसारको ट्रेनिङ गरेर अनि चेन्जेस पनि आएको छ, यिनीहरूको ट्रेनिङमै चेन्जेस आएको छ र देखिएको पनि छ। त्यस कारणले गर्दाखेरि त्यो चेन्जेस चाहिँ हामीले यो उसमा देखाउन सक्छौँ।
भुटानमा नेपालले सोचेअनुरूपको प्रदर्शन गर्न सकेन। तुलनात्मक रूपमा कमजोर मानिने भुटानसँग 2 लेगमा 4 अङ्क बटुलेको नेपालले भारत र बङ्गलादेशसँग दुवै लेगमा पराजय बेहोरेको थियो। दोहोरो लिग प्रतिस्पर्धामा नेपालले 6 खेलमा 21 गोल सामना गरेको थियो। भारतले मात्र नेपालको पोस्टमा 1 दर्जन गोल गर्यो। टोलीको प्रदर्शन दयनीय हुनुमा कैयौँ कारण थिए। पहिलो कारण कम प्रशिक्षण समय नै हो। 3 दिनको प्रारम्भिक खुला छनौट अनि 3 साताको बन्द प्रशिक्षण, टोलीको तयारी त्यतिमै सीमित थियो। थोरै प्रशिक्षण समयका बावजुद टोली भुटानमा सकारात्मक नतिजा ल्याउन सक्नेमा आशावादी थियो, तर मैदानमा अवस्था फरक थियो। भुटानमा दिन बिराएर खेल्नुपर्ने तालिकाले खेलाडीलाई गाह्रो बनाएको थियो, तर पहिलो रोजाइमा खेलेका खेलाडीलाई प्रतिस्थापन गर्न बेन्चमा बलियो विकल्प नहुनु त्योभन्दा पनि बढी चिन्ताको विषय रह्यो। यसबाहेक गोलकिपरको परिपक्वता टोलीका लागि महँगो साबित भयो।
क्विक नगरे, होल्ड, 4-5 सेकेन्ड होल्ड।
घरेलु भूमिमा सम्पन्न साफ U16 च्याम्पियनसिपमा नेपालको गोल पोस्ट झरना डुम्राकोटीले सम्हालेकी थिइन्। भुटानमा भने लक्ष्मी ओलीले 5 खेलमा पहिलो रोजाइबाट खेलिन्। थाइल्यान्डमा पहिलो रोजाइको गोलकिपर को त?
दुईजनाको एकदमै टफ कम्पिटिसन छ। त्यसमा चाहिँ अब को चाहिँ गएर त्यहाँ फर्स्टै खेल्छ भन्ने कुरा चाहिँ ऊ छैन।
तपाईँलाई चाहिँ कतिको गाह्रो हुनेवाला छ त्यो कुराले?
यही त हो त सबभन्दा टफ डिसिजन भनेको यसैमा छ अहिले। अरूमा त तपाईँको करिबन करिबन सेटअप भइसकेको छ, यो जुन चाहिँ गोलकिपरमा चाहिँ टफै छ।
भुटानमा टोली आशिका कार्कीको भर्सटाइल गुणमा पूर्ण रूपमा निर्भर थियो। दुवै खुट्टा एक नासले चलाउन सक्ने खुबी भएका आशिकालाई सुरु सुरुमा लेफ्ट ब्याक पोजिसनमा प्रयोग गरिएको थियो।
पछि टिमको आवश्यकता अनुसार आशिकालाई सेन्टर ब्याक पोजिसनमा खेलाइयो। यसपालि टोलीसँग कुनै एक खेलाडीमाथि मात्र निर्भर हुनु नपर्ने कारण छ।
यसपालि खेलाडीहरूलाई चाहिँ हामीले अलिकति चेन्ज पनि गरेका छौँ। जस्तै मिडफिल्डमा खेल्न सक्ने, के अरे डिफेन्समा खेल्न सक्ने खेलाडीहरू कोही मिडफिल्डमा पनि खेल्न सक्छ कि, विङ्गर खेल्न सक्ने खेलाडीहरू कोही मिडफिल्डमा अथवा फरवर्ड पनि खेल्न सक्छ कि भनेर हामीले त्यो पनि उहाँहरूलाई प्र्याक्टिस गराएको छौँ। जहाँसम्म लाग्छ अब आजकलको जमानामा फुटबल भनेको कुनै एक ठाउँ त हुँदैन होइन, त्यस कारणले गर्दाखेरि जुनै पनि ठाउँमा खेल्न पनि सक्ने र खेल्न सक्ने टार्गेट उहाँहरूलाई पनि मैले सुनाएको छु र उहाँहरू कन्फिडेन्स पनि हुनुहुन्छ, खेल्न सक्छु भनेपछि खेल्न सक्छु भन्ने उनीहरूको धारणा पनि रहेछ। त्यस कारणले गर्दाखेरि त्यो कुरामा पनि मैले प्र्याक्टिस गरेको छु र अब आउने यो एएफसीको यो क्वालिफाइङ ग्राउन्डमा अन्डर 17को वुमेन्समा चाहिँ उनीहरूले एक दुईवटा आफ्नो पोजिसन चाहिँ चेन्ज गरेर खेल्छ।
नेपालले साफ च्याम्पियनसिपमा जम्मा 4 गोल गरेको थियो। सबै गोल मिडफिल्डरबाट सम्भव भएका थिए। सेन्ट्रल मिडफिल्डर सहारा लिम्बूले भुटान विरुद्ध 2 गोल गरेकी थिइन्। सहारासँगै एट्याकिङ मिडफिल्डर द्वय कप्तान भूमिका बुढाथोकी र बप्तिका कार्कीले स्कोर सिटमा आफ्नो नाम लेखाए। प्रतियोगितामा 4 स्ट्राइकर प्रयोग गरिएको थियो। कुल 540 मिनटमा स्ट्राइकरबाट मात्र एउटा सर्ट अन टार्गेट सम्भव भएको थियो। यसपालि सबै पोजिसनमा सुधार आएको र गोलका लागि सङ्घर्ष गर्नु नपर्ने उपकप्तान सहारा लिम्बू बताउँछिन्।
त्यो पहिले गरेको हामीले गल्तीलाई सबैलाई सुधारेर सबै मिडफिल्ड, डिफेन्स, अगाडि स्ट्राइकर, किपरले सबैले आफ्नो आफ्नो गल्तीलाई सुधारेर अहिले हाम्रो स्ट्राइकर पनि एकदमै बलियो, मिडफिल्ड पनि बलियो, डिफेन्स, किपर सबै हाम्रो बलियो छ।
आलोचना खेलाडी जीवनको अपरिहार्य हिस्सा हो। यी कलिला किशोरीहरूले नेपाली समर्थकहरूको आलोचना पछिल्ला दुई प्रतियोगितामा खुलेरै सामना गरिसकेका छन्। तर हरेक असफलताले एउटा पाठ बोकेको हुन्छ। त्यही पाठले मानिसको जीवनमा बल दिने काम गरिरहेको हुन्छ। अहिले यी किशोरीहरू बुद्धिमानी हुन आवश्यक छ, एकताबद्ध हुन आवश्यक छ। आज प्रश्न उठ्न सक्छ, तर भोलि यी किशोरीहरू नै नेपाली महिला फुटबलमा फेरि विश्वासको आधार बन्नेछन्। बुधबार किशोरीहरू फेरि एकपटक रातो निलो रङको जर्सी लगाउँदैछन्। उनीहरू समर्थकका लागि मात्र खेलिरहेका हुने छैनन्। स्वयं आफूलाई प्रमाणित गर्नुपर्ने परिस्थिति जो छ उनीहरूसँग। देशका लागि मैदानमा डटिरहँदा कति टाढा आइपुगेछु भन्ने बुझ्दैछन् र कति टाढा जान सकिनेछ भन्ने बुझ्नेछन्। पुरा राष्ट्रले खेल हेरिरहेको हुनेछ। यसपालि सुखद नतिजाको अपेक्षाका साथ होइन, बलियो आशाका साथ।
Welcome to Brand House Store, Nepal's #1 branded store.